आज चाहिँ दादा इंडिया जाँदै हुनुहुन्छ, सो हामी चाहिँ दादालाई विदाई गर्दैछौँ है। दाई चाहिँ उहाँ हुनुहुन्छ।
देखिन रहेछ नि त। हेलो नमस्ते सबैजनालाई नमस्ते। अनि मेरो बहिनीको युट्युब च्यानलले एकदम राम्रोसँग माया गरेर
अहिले चाहिँ हाम्रो खिर पाक्दैछ हेर्नु। Hello guys, welcome back to my new vlog video. आज पनि म तपाईहरु सामु न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु। अनि के छ कस्तो छ नयाँ खबर हैन, अनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ र म पनि एकदमै सन्चै आरामै छु भन्नु पर्दा हुन्छ गाइजहरू।
किनकि मेरो दा आउनु भएको छ।
अब सन्चै त के भन्ने हैन, चिसो हावा लागिराखेको छ, हावाको कारण हामीले चाहिँ रुगाले छोड्दैन, नाकबाट आवाज आउँछ हेर्नु। सो त्यही पनि तपाईहरुले भिडियो हेरिदिनु होला है, मेरो स्वर यस्तै भए पनि के गर्नु। अहिले चाहिँ म ठ्याक्कै दाईको घर आएको छु साथीहरू, किनकि मेरो दादा आउनु भएको थियो इन्डियादेखि, अनि भेट्नको लागि आएको म। अनि हिजो आएको, आज चाहिँ दादा इंडिया जाँदै हुनुहुन्छ। सो हामी चाहिँ दादालाई विदाई गर्दैछौँ है। यतिखेर दादा चाहिँ रेडी हुँदै हुनुहुन्छ, हामी चाहिँ खानासाना खाएर बसिरहेको अवस्था छ। हेर्नु चिसो चिसो हावा लागिराखेको छ साथीहरू, हावा हुरी चल्ने मौसम त हो, त्यही पनि हिउँहरू पग्लेको छैन नि त हिमालमा, त्यही भएर चिसो लाग्छ क्या हाम्रोतिर चाहिँ। कतै कतै चाहिँ गर्मी चढ्यो होला, यतातिर चाहिँ चिसो छ, त्यही भएर मैले चाहिँ यता टाउकामा टावेल बाँधेको छु हैन, स्वेटर लगाएको छु।
चप्पल लाउ न।
सो गाइज हाम्रो यतातिर चाहिँ के भन्छ अरे खिर पाक्दैछ है, डेप्चीमा खिर पकाउँदैछौ। एकपटक भात पकाएर खाइसक्यौ, अहिले चाहिँ हाम्रो खिर पाक्दैछ हेर्नु। ल हेर्नु, दुधको प्योर दुधको खिर पाक्दैछ गाइजहरू।
खराब भएछ दुधभरि। आमा दुध त खराब भएछ नि।
दुध हिजो साथीहरू हिजो ल्याएको के बजारदेखि दुध ल्याएको, हेर्नु दुध त फाटेको रहेछ के हैन, दुध फाटे रहेछ।
ब्युटी बनेको, ब्युटी बनाएको छ।
ओ my God. ल साथीहरू दुध त फाटेछ। अब आफ्नो घरमा भैँसी गाई दुना छैन नि त, अब सो बजारबाट लिएर खिर खाऊ भनेको त दुध अलि बिग्रेछ कि हिजो लिएको, आज पकाउँदा चाहिँ अलि फाटेछ।
बजारमा ल्याएर खाएको
अब आफ्नो घरमा भएको भए पो ताजा ताजा खाने,
म त हिजै दासतिर आज बिहान बाइस खाने भने
अब यस्तै भए पनि भइराखोस् हैन, अब फाल्न भएन, पकाइहाल्यो। सो साथीहरू भिडियो हेर्दै गर्नु होला। ल साथीहरू हाम्रो चाहिँ आमाले दाईले टिका लगाइदिँदै हुनुहुन्छ है इंडिया जानको लागि।
त काली भन्देखि रहेछ नि त।
दाई चाहिँ उहाँ हुनुहुन्छ।
हेलो नमस्ते सबैजनालाई नमस्ते। अनि मेरो बहिनीको युट्युब च्यानलले एकदम राम्रोसँग माया गरेर गरिदिन्छु होला होइन, सब्सक्राइब अनि लाइक कमेन्ट्स सेयर पनि गरिदिन्छु होला। योभन्दा धेरै चाहिँ म बोल्न चाहेन किनकि एकछिनमा यो हावा पानी पहाडको यस्तो छ नि त, ओठ फुटेर होइन मलाई बोल्नै बनिरहेको छैन क्या, त्यही भएको कारणले गर्दाखेरि म अलिकति बोल्न पनि चाहेन। ल I hope हजुर पनि एकदम राम्रो हुनुहुन्छ होला, राम्ररी बस्नु होला होइन। अनि त्यति हो मेरो रिक्वेस्ट।
म चाहिँ अस्ति आएको, आज जाँदैछु भन्नु।
ल हजुर आज जानु पऱ्यो नि त होइन, अब त्यो कमाइ पनि गर्नु पऱ्यो, जागिर पनि हेर्नु पऱ्यो। हिजो अस्ति आएको थिएँ अनि हिजो कामसाम बनाएर आज चाहिँ जानु पऱ्यो। ल
आज हाम्रो दाई जाँदै हुनुहुन्छ। सो गाइज सबैले सेफ ट्राभल्स भन्नु होला।
अनि हामी दुई भाना चाहिँ एकदम माया गरिदिनु है ल है, एकदमै हाँसेर माया गरिदिन्छु होला हामी दुई भानाको होइन। ओके
ल लगाइदिनुहोस् टिका, बनाइदिनु त। आशीर्वाद दिनु आमा, राम्ररी जानु, धेरै पैसा कमाउनु, सोचेको आँटेको पुरा होस् भन्नु। अल्प जाउनु दिदी, आएन के,
त्यो त भन्दा बोल्दा त्यो अटो खर्को के यता
अलि उता फर्किनु न आमा।
आछ पनि यता छोरा त गएर पर
खै त फुल लगाइदियो, हातमा उचालिरहने र बामरीको फुल
हाँसेर खुसी भएर
ओके गाइज, फाइनली अब हाम्रो चाहिँ तयारी भइसक्यो। अब चाहिँ म चाहिँ हिँड्न लागेको अवस्था होइन।
दाइले लगाइदिन्छ के।
हाम्रो मामाले चाहिँ यस्तो हो, अब मैले मेरो बुनुलाई राम्रोसँग टिका लगाइदिनु पर्ने कुरो हुन्छ होइन, दक्षिणा चाहिँ नभए तापनि होइन।
ल नानी ल चाहिन्न हामीले घर बस्ने के दक्षिणा, जाने मान्छेले चाहिने।
अनि हाम्रो मेरो प्यारी बुनुलाई चाहिँ मैले आशिष पनि एकदमै मनदेखि दिइरहेको छु। मेरो बहिनीलाई कहिले पनि रुन नपरोस्, कहिले पनि उयो नहोस्। मेरो बहिनी एकदम राम्रोसँग हाँसी खुसी यस्तै हाँसिरहेको देख्न पाइयोस् होइन। सबै तिम्रो दुःख कष्ट पीडाहरू हाम्रो स्वर्गदूत परम महाराजले नष्ट गरून्। टिका नै अद्दिन त के भएको?
यस्तै हो क्या, मेरो निधार चाहिँ अलि उछत्या छ क्या साथीहरू, त्यही भएर मेरो टिका खासै अड्दिन्न।
हो, मेरो पनि त्यही हो, हामी दुई भाइमाको त्यस्तै हो।
नमस्ते दाइ।
नमस्ते बेटा। मम्मा ओ राम्रोसँग पढ्ने, ज्ञानी बन्ने होइन, डक्टर बन्ने, पाइलट बन्ने होइन,
ल मेरो दाइले चाहिँ भान्जीले टिका लगाइदिँदै।
के हो?
एकदम नराम्रो काममा चाहिँ त्यसमा फोकस नगर्ने, राम्रो काममा फोकस गर्ने होइन।
किन जाने हौ?
अनि हमेसा पनि एकदम धेरै अगाडि बढ्ने, ज्ञानी बन्ने, मम्माले धेरै तङ नगर्ने है।
तिमी लड जाने हौ? लड जाने हौ? कहाँ जाने हो त?
अनि डक्टर बनेर म बिमारी भएछु भने म सुई लगाउनु चाहिँ तिम्रो हुनुपर्छ है।
एकदम सुई लाउन मन लाग्छ अरे मामालाई।
के त्यो चाहिँ हुनु पर्यो,
उहाँ बिरामी भएको भए छैन सुई लगाउनलाई छिट्टो तिम्रो डक्टर नि बन्ने है।
त्यो एउटा हुनु पर्यो। त्यसमा चाहिँ जो पनि भयो भने एउटा हुनु पर्यो।
मैले आयुषलाई मैले उहाँ डक्टर भएर जस्तो त्यसलाई तान्ने छ त्यस्तो तान्ने छु।
अरू फेरि मैले यो गाइस मैले यो पनि छ, फेरि मलाई यसो प्लेनमा चिलगाडीमा घुम्न मन छ। अब त्यो चिलगाडीमा चाहिँ कस्तो भन्नुहुन्छ भने अब एउटा डक्टर बनाउने, एउटा चाहिँ अब चिलगाडीमा हाम्रो होइन सुई पनि लाउनु पर्ने भयो, चिलगाडी पनि मलाई चाहियो होइन।
कसको अटो भयो? कहाँ जाने अरे?
त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो सबै बच्चाहरू चाहिँ एक एक गरेर हाम्रो एउटाले चिलगाडी उडाउने होइन, एउटा चाहिँ डक्टर बनाउने, एउटा चाहिँ एउटा
दिपेन्द्रको नम्बर छैन? दिपेन्द्रको यता गएको छ कि थाहा
आफ्नो आफ्नो भाग्य हो, यिनीहरूले कति मेहनत गर्छन् पढ्नमा।
फौजी बनाउने हो क्या। त्यही भएर मैले
सो गाइस
मैले लाउनु मैले
हाम्रो भिडियो हेर्दै गर्नु होला। यसको चाहिँ हात भाँचेर साथीहरू भैरवामा 10 दिन बस्न पर्यो रड निकाल्न जाँदाखेरि। यति झ्याउ लाग्यो, यति झ्याउ लाग्यो, हस्पिटलमा बस्दा बस्दा बोरिङ भएर वाक्क प्याक्क दिक्क भएर हामी चाहिँ बल्ल बल्ल के भन्छ अरे डिस्चार्ज भएर आएको।
आराम भयो क्या।
हात चाहिँ यस्तो भाँचेर पुरै राम्रोसँग चलेको छैन।
गइहाल्छु गर। अरे रुने हो त मम्मा, ए तेरिका पैसा पाउनु पर्ने र यहाँ पुरा भारू पैसा छाप्नु पर्यो होइन, धन्न लाएर।
त्यही त हिँड्नु। ल साथीहरू, हाम्रो दाइको चाहिँ साइड सारिसक्नु भयो। अब हामी चाहिँ अलिक पारिसम्म छोड्न जाँदैछौँ।
अब चाहिँ हामी अब जानेको तयारीमा छौँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि किनकि हाम्रो मामा चाहिँ रोएर जानुभयो, अब आफ्नो छोराछोरीले बिदाई गर्दा एकदम आँसु त आइहाल्छ अभियसली होइन। अनि त्यस कारणले गर्दाखेरि किनकि पैसा पनि कमाउनु पऱ्यो नि त होइन, भारू पैसा छाप्नु पऱ्यो, खन्ती छाप्नु पऱ्यो
ल म पनि पारिसम्म जान्छु, जाने दिदी।
होइन। ल हामी चाहिँ अब फाइनली जानु लाग्यो।